टिकापुरको पार्कले मधुमास छर्छ।
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खक्कड पाटन बडी मलिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राजकाँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
हामी पढ्छौँ, हामी लेख्छौँ, हामी अघि बढ्छौँ, ठुलो भई भोलि हामी देशलाई सिँगार्छौँ।
कोभिड-19ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्कीचुहा नगरपालिकासँगको सहकार्यमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस्। कार्यक्रम रेडियो स्कुल। हाम्रो मालिका एफएम 99 मेगाहर्ज, एफएम रेड स्टार 95.3 मेगाहर्ज र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा एकसाथ। अब प्रत्येक दिन बिहान 7 बजेदेखि 11 बजेसम्म कार्यक्रम रेडियो स्कुल।
कक्षा 8 का लागि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
विषय विज्ञान बिहान 8 बजेदेखि 8:40 बजेसम्म। विषय गणित बिहान 8:40देखि 9:20सम्म। विषय अंग्रेजी बिहान 9:20देखि 10 बजेसम्म।
कक्षा 9 का लागि एफएम रेड स्टार 95.3 मेगाहर्ज।
विषय विज्ञान बिहान 7 बजेदेखि 7:40सम्म। विषय गणित बिहान 7:40देखि 8:20सम्म। विषय अंग्रेजी बिहान 8:20देखि 9 बजेसम्म।
कक्षा 10 का लागि हाम्रो मालिका एफएम 99 मेगाहर्ज।
विषय विज्ञान बिहान 9 बजेदेखि 9:40 बजेसम्म। विषय गणित बिहान 9:40देखि 10:20सम्म। विषय अंग्रेजी बिहान 10:20 बजेदेखि 11 बजेसम्म। लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर। त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान 7 बजेदेखि बिहान 11 बजेसम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस्। कार्यक्रम रेडियो स्कुल। नमस्कार, कार्यक्रम रेडियो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो। कोभिड-19 का कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो। कार्यक्रममा हामी कक्षा 8 को अनिवार्य विज्ञान, अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौँ। अब प्रस्तुत छ कक्षा 8 को गणित विषयको आजको कक्षा।
Good morning, good morning, good morning, very very good morning class 8। म नेत्र सर आज पनि आइपुगेको छु। आज पनि हामीले अनिवार्य गणितको कक्षा 8 को अनिवार्य गणितको बारेमा कुराकानी गर्नेछौँ, यसको बारेमा हिसाब गर्नेछौँ। हामीले यसअघि निर्देशाङ्क ज्यामितिको बारेमा पनि कुरा गऱ्यौँ, ग्राफमा भर्ने कुराहरूको आइडियाहरूको गऱ्यौँ, त्यसै गरी दूरीका सूत्रहरूको पनि बारेमा पढ्यौँ। त्यसै सँगै हामीले यसको बारेमा यो अभ्यासको बारेमा भन्यो भने प्रमाणित कसरी गर्ने, शीर्षबिन्दु हुन् भनेर, आयतको शीर्षबिन्दु हुन् भनेर कसरी प्रमाणित गर्ने, वर्गको हुन् भनेर कसरी प्रमाणित गर्ने, अनि त्यसै गरी रेखीय बिन्दुहरू हुन् कसरी प्रमाणित गर्ने, यी कुराहरू हामीले छलफल गरिसकेको हौँ यस अघिका कक्षाहरूमा। यस अघिका कक्षामा गरिसकेका कारणले अब आज हामीले चाहिँ थोरै हिजो अलिकति यो बारेमा नाम चाहिँ दिएका थियौँ। क्षेत्रफल र आयतनको बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। क्षेत्रफल र आयतनको बारेमा कुरा गरेका छौँ। जब कुनै पनि वस्तुको क्षेत्रफल थाहा हुन्छ अनि आयतन निकाल्न सहिलो हुन्छ है। क्षेत्रफललाई उचाइले इन्टु गर्यो भने आयतन आइहाल्छ, अथवा गहिराइले इन्टु गर्यो भने आयतन आउँछ। क्षेत्रफल चाहिँ विशेष हो। क्षेत्रफल पनि आयतन निकाल्न आधारको क्षेत्रफल भन्छ, त्यो पनि ख्याल गर्नुपर्ने कुरा हो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले सुनिरहेको एफएम स्टेसन हो 104.7 मेगाहर्ज सामुदायिक रेडियो पश्चिम आवाज, अनि कार्यक्रम रेडियो स्कुल हो र म नेत्र सर छु। यो कार्यक्रम लम्केचुवा नगरपालिकाको सहकार्यमा सञ्चालन भएको हो। हामी आजको दिनमा आइपुग्दा हामी क्षेत्रफल र आयतनमा पुगिसकेका छौँ। क्षेत्रफल र आयतनमा पुगिसकेका छौँ र यो बारेमा कुरा गर्दै जाँदा पेज नम्बर 62 तिर पुगिसकेका छौँ। पेज नम्बर 62 तिर पुगिसकेका छौँ। 62 पेज नम्बरमा छौँ। आज हामी एक्सर्साइजमा छौँ विद्यार्थी भाइ बहिनीहरू। यसअघि मैले नाम चाहिँ लेखिदिएको छु, चित्रमा नाम भनिदिएको थिएँ। सो नाम एकचोटि म फेरि रिपिट गरौँ। क को आयतन, यस क को आयत, कमा आयत, ख को वर्ग, ग को समकोणी त्रिभुज हो। पेज नम्बर 62 मा हेर्नुहोला, पेज नम्बर 62 मा हेर्नुहोला कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरू, पेज नम्बर 62 मा हेर्नुहोला। के अरे कमा आयत, खमा वर्ग, गमा समकोणी त्रिभुज, घमा समानान्तर चतुर्भुज, ङ समबाहु त्रिभुज, च त्रिभुज आधार र उचाइ दिएको त्रिभुज, छ समलम्ब समानान्तर र लम्ब भएको समलम्ब चतुर्भुज, ज पनि समलम्ब चतुर्भुज, झ चङ्गा, ञ चतुर्भुज, ट समबाहु चतुर्भुज, ठ बेस हाइट अथवा आधार उचाइ त्रिभुज, आधार र उचाइ दिएको त्रिभुज। यो नामाकरण भइसकेपछि अब आज हामी यी प्रश्नहरूको सोलुसन, म एकैचोटि सबै फर्मुला भन्दिनँ, तर प्रश्नहरू गर्दै जाँदा प्रत्येक प्रश्नको उत्तरमै हामी फर्मुलाहरू लेख्छौँ। एकैचोटि फर्मुला भन्दा आब्बा यति धेरै भन्ने हुन्छ। त्यसैले तपाईँको मनोविज्ञानलाई बुझ्दै म अगाडि बढ्न चाहन्छु। हामीले कक्षा 4 देखि पढिरहेको एउटा फर्मुला थियो आयतको क्षेत्रफल। हामी यो च्याप्टरको नाम क्षेत्रफल र आयतन भए पनि अहिले पहिलो अभ्यासमा चाहिँ क्षेत्रफलको बारेमा छ भने यसपछिको अभ्यासमा आयतनको बारेमा छ, जहाँ एल इन्टु बी एल क्युब्डका कुराहरू आउँछ। र आज क्षेत्रफलमा हामी चाहिँ समतलीय सतहका क्षेत्रफलहरू निकाल्दैछौँ। चतुर्भुज र त्रिभुजका क्षेत्रफलहरू छन्, 3वटा भुजा भएको र 4वटा भुजा भएका क्षेत्रफल निकाल्न हामी सिकिरहेका छौँ। कस्ता कस्ता आकृति हुँदो रहेछ। र पहिलो प्रश्न क्वेसन नम्बर 1 मा तल दिएका ज्यामितीय आकृतिहरूको क्षेत्रफल निकाल्नुहोस् भनेको छ। अभ्यास 7.1 क नम्बर लेख्न सुरु गरौँ। विद्यार्थी भाइ बहिनीहरू, किताब कापी रेडी राख्नुहोस्, म यसको सोलुसन भन्दैछु। तपाईँले आइसक्यो होला, कतिले त एन्सर भनिसक्नुभयो होला मनमा नै होइन, कतिले निकाली पनि सक्नुभयो होला, इजी छ। जाउँ त अगाडि जाउँ, जाम भने जाम। ल हेरौँ, आयत क नम्बरको चित्रको लागि क नम्बरमा चित्र बनाइसकेपछि के लेख्नु, लम्बाइ एल बराबर 5 cm, लम्बाइ एल बराबर 5 cm, चौडाइ बी बराबर 3.6 cm, 3.6 cm, लम्बाइ एल बराबर 5 cm, चौडाइ बी बराबर 3.6 cm। अब आयतको क्षेत्रफल बराबर लम्बाइ इन्टु चौडाइ अथवा L into B, L times B भयो। मतलब 5 इन्टु 3.5, 5 इन्टु 3.6, 5 इन्टु 3.6 मल्टिप्लाई गरौँ, कति हुन्छ? 6 पञ्चे 30को 0, हात लाग्यो 3, हात लाग्यो 3, 5 तिया 15, 3 18, 18.0 भनेको 18 cm square. ए बराबर कति आयो? क्षेत्रफल बराबर आयतको क्षेत्रफल बराबर 18 cm square आयो, 18 cm square. एकदमै सहिलो। आयतको क्षेत्रफलको सूत्र के रहेछ त्यसो भए? लम्बाइ इन्टु चौडाइ, एल इन्टु बी, लम्बाइ इन्टु चौडाइ आयतको क्षेत्रफलको सूत्र रहेछ भन्ने कुरा तपाईँलाई ध्यान हुनु पर्यो है। यो जुन कुरा 4 कक्षामै पढिसक्नु भएको छ तपाईँले, अहिले त तपाईँ डबल कक्षामा आइसक्नुभयो होइन। त्यसैले चाहिँ 8 कक्षामा आउँदा के थाहा भन्छ नि गणित, पहिला पहिला मैले सुरु सुरुको कक्षामा भनिरहेको थिएँ, त्यही कुरा मलाई सम्झना आयो। 4 कक्षामा पढेर के भयो त, बिर्सिन पनि सकिन्छ नि होइन, किनकि गणित त 9 दिनमा नयाँ, 20 दिनमा बिर्सिने, 30 दिनमा तर्सिने, 100 दिनमा सकिने चिज हो रे। त्यसैले जुन कुरा बार बार रिपिट हुन्छ त्यो सधैँभरि याद हुन्छ। कि यस्तो चिज हुनु पऱ्यो जुन कुराले झट्का लागेको हुनु पऱ्यो, एकदम अत्याधिक ठुलो, अत्याधिक सानो, डरलाग्दो चित्रहरू दिमागलाई एकदम सक भयो भने मात्र त्यो कुरा दिमागले सधैँभरिको लागि याद गर्छ, नत्र भने चाहिँ के हुन्छ, सामान्य अवस्थाका कुराहरू दिमागले याद गर्न सक्दैन। त्यसैले बार बार हामीले दोहोऱ्याउनु पर्छ। यो दिमागको खेलको बारेमा मैले तपाईँलाई भने, जुन तपाईँसँग र मसँग छ। ख नम्बरमा जाउँ। वर्ग दिएको होइन, अब लेखौँ वर्गमा लम्बाइ बराबर भुजाको लम्बाइ एल बराबर 1.4 फिट, 1 पोइन्ट लम्बाइ एल इक्वल्स टु 1.4 FT भनेको फिट, FT दिएको छ 1.4 FT, 1.4 FT। वर्गको लम्बाइ बराबर 1.4 FT अथवा लम्बाइ बराबर 1.4 FT feet. अब हामीले यता लेख्नु पर्यो वर्गको क्षेत्रफल ए बराबर, वर्गको क्षेत्रफल A equals to L square, L square 1.4 को स्क्वायर, ब्राकेट दिनुस् 1.4 अनि ब्राकेट दिनुस् स्क्वायर, 1.4 स्क्वायर। अब 13 मैले चाहिँ कसरी याद गरेको छु भने 13 को स्क्वायर चाहिँ 169 हुन्छ, 169, 14मा चाहिँ 196 हुन्छ। यसरी मैले हेरेको त्यो 6 र 9, 9 र 6 छ, 13 सानो भएकोले 6 अगाडि आयो, 14 ठुलो भएकोले 9 अगाडि आयो, 169 196। त्यसैले 1.4 भए पनि मैले 1 पोइन्ट छैन भन्ने सोचेँ, पोइन्ट छैन भन्ने सोचेँ र 14 को स्क्वायर भनेको 196। अब मैले पोइन्ट राख्नुपर्छ, पोइन्ट राख्नु पर्यो। पोइन्ट राख्दा 1.4 र 1.4 दुईटा नम्बरको पछाडि राख्नुपर्ने भयो। त्यसले 1.96 square feet, 1.96 SQ feet, 1.96 SQ feet, SQ feet. 196मा अब 196 आएकोले 1.96 भयो यसको क्षेत्रफल। वर्गको सकियो। अब जाउँ समकोणी त्रिभुजतिर जाउँ। समकोणी त्रिभुजमा यो विद्यार्थी भाइ बहिनीहरू, हामीले यसअघि पनि पढिसकेको समकोणी त्रिभुजको बारेमा तपाईँलाई याद भइसक्यो होला। 90 डिग्रीको अगाडि, 90 डिग्रीको अगाडिको भुजालाई एच अथवा कर्ण, बाँकी भएकोलाई पी र बी लम्ब र आधार भन्छौँ। त्यसैले दिएको कुरा लेखौँ त, लम्ब पी बराबर 4 cm, लम्ब पी बराबर 4 cm, आधार बी बराबर 6 cm, आधार बी बराबर 6 cm भयो। लम्ब पी बराबर 4 cm, आधार बी बराबर 6 सिएम, लम्ब पी बराबर 4 सिएम, आधार बी बराबर 6 सिएम। अब लेखौँ, अब समकोणी त्रिभुजको क्षेत्रफल बराबर, अब समकोणी त्रिभुजको क्षेत्रफल बराबर, समकोणी त्रिभुजको क्षेत्रफल बराबर 1/2 P into B, 1/2 P into B, 1/2 P into B। अब यसमा मान राख्नु छ, पी भनेको कति 1/2, पी भनेको कति 4, बी भनेको कति 6। अब काट्नुहोस्, पत्ता लगाउनुहोस्, भयो है। ल अब तपाईले के गर्नु, 2 2 जा 4, 2 दुना 4, अब 2 इन्टु 6 बच्यो, 2 इन्टु 6, 6 दुना 12, 2 छका 12, 12 सिएम स्क्वायर आयो। देयरफोर समकोणी त्रिभुजको क्षेत्रफल बराबर 12 सिएम स्क्वायर। तर कसरी गर्यौँ? समकोणी त्रिभुजको क्षेत्रफल बराबर के त 1/2 P into B। यो चाहिँ तपाईको लागि नयाँ सूत्र हुन सक्छ, त्यसैले मैले फेरि भनिदिन्छु। समकोणी त्रिभुजको लागि पी र बी चाहिन्छ। पी र बी छैन भने पनि के निकाल्ने, पी को फर्मुला लगाएर पी निकाल्ने, छैन भने पी छैन भने under root h square minus b square गरेर पी निकाल्ने, अथवा बी छैन भने under root h square minus p square गरेर बी निकाल्ने। हामीले जुन कुरा योभन्दा अघिल्लो एक्सर्साइजमा हामीले गरिसकेका छौँ, पी र बी निकाल्ने, अननोन साइडहरू निकाल्ने हामीले गरिसकेका छौँ। सो समकोणीपछि तपाईँको ध्यान अर्को पेजमा जानुपर्ने भयो, पेज नम्बर 63 तिर जानुपर्ने भयो। पेज नम्बर 63 मा जाउँ, पेज नम्बर 63 मा जाउँ विद्यार्थी भाइ बहिनीहरू। घ नम्बरमा 63 को घमा हेरौँ त। यो सच हो, समानान्तर चतुर्भुज हो, समानान्तर रेखाहरू दिएको छ, एउटा आधार दिएको छ, एउटा आधार 9 सिएम छ अनि उचाइ 4 सिएम छ। अब लेख्नुहोस्, आधार बी बराबर 9 सिएम, आधार बी बराबर 9 सिएम, ए 9 मिटर सरी, आधार बी बराबर 9 मिटर, उचाइ एच बराबर 4 मिटर, लम्ब उचाइ हो त्यो, उचाइ एच बराबर 4 मिटर, आधार बी बराबर 9 मिटर, उचाइ एच बराबर 4 मिटर। अब समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर, अब समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर के छ, आधार बराबर कति छ 4, ए आधार बराबर 9 अनि उचाइ बराबर 4। अब के लेख्यौँ हामीले, समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर आधार इन्टु उचाइ बी इन्टु एच, आधार इन्टु उचाइ बी इन्टु एच, अर्थात् 9 metre into 4 metre, 9 metre into 4 metre, 9 into 4, 9 into 4, आधार इन्टु उचाइ, 9 इन्टु 4 आधार इन्टु उचाइ, 9 चौको 36, 36 मिटर स्क्वायर, मिटर स्क्वायर। विद्यार्थी भाइ बहिनीहरू, हामी अहिले घ नम्बरमा पुगिसकेका छौँ र तपाईँले सुनिरहेको एफएम स्टेसन हो सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज हो र सामुदायिक रेडियोको फेसबुक पेजबाट पनि तपाईँले यो कार्यक्रम रेडियो स्कुल कार्यक्रम सुन्दै हुनुहुन्छ। यो कार्यक्रम लम्कीचुवा नगरपालिकाको सहकार्यमा सञ्चालन भएको कार्यक्रम हो र तपाईँले मलाई व्यक्तिगत रूपमा तपाईँले मलाई फलो गर्न चाहनुहुन्छ, भेट्न चाहनुहुन्छ भने, जोइन हुन चाहनुहुन्छ भने, जमाना नेट इन्टरनेटको जमाना हो, त्यसैले तपाईँ त्यस्तो गर्न चाहनुहुन्छ भने, भेट्न चाहनुहुन्छ, जोइन हुन चाहनुहुन्छ, कुरा गर्न चाहनुहुन्छ, म्याथका बारेमा केही प्रश्नहरू सोध्न चाहनुहुन्छ भने नेत्र डाङ्गी भनेर फेसबुक आइडी छ, NETRA space दिएर DANGI लेख्नुहोस् अनि चिन्नुहुन्छ नेत्र डाङ्गी भनेर। त्यहाँ एड्रेस हेर्नुहोला, डिटेल हेर्नुहोला, थाहा पाइहाल्नुहुन्छ है, फेसबुक चलाउनेले थाहा पाउनुहुन्छ।
त्यसै गरी तपाईले युट्युबमा पनि मलाई खोज्न सक्नुहुन्छ। तपाईका म्याथका कुराहरू मैले थुप्रो हालेको छु। अझै परीक्षा आउने आउने बेला परीक्षामा के के कुरा काम लाग्छ, परीक्षामा कसरी तयारी भएर जाने, ती कुराहरू मैले युट्युबमा भिडियो बनाएर हालेको छु। परीक्षामा कस्ता कस्ता कुराहरू इम्पोर्टेन्ट छन्, अनि पेपरमा कसरी लेख्ने, पेपरमा आन्सर सिटमा कसरी लेख्यो भने नम्बर राम्रो आउँछ, राइट आन्सर लेखेर पनि किन कम नम्बर आउँछ, ती सबै कुराहरूको रिजन मैले युट्युबमा भिडियो बनाएर हालेको छु। तपाईले युट्युबमा जानुभयो भने नेत्र सर भनेर युट्युब च्यानल खोज्नुभयो भने नि त्यहाँबाट पनि तपाईले धेरै कुराहरू पाउनुहुन्छ। यो कार्यक्रम समाप्त भइसके पनि पछि पनि 2-4 महिनापछि पनि तपाईले हेर्न सक्नुहुन्छ। सो नेत्र सर भनेर युट्युब च्यानल खोज्नुहोला युट्युबमा, NETRASIR sir खोज्नुभयो भने तपाई त्यहाँ भेट्न सक्नुहुन्छ है। भिडियो मन पर्यो भने प्रतिक्रिया दिनुहोला त्यहाँ। त्यसै गरी तपाई अझै छोटो भिडियो, सर्टकट भिडियोहरू चाहनुहुन्छ भने मैले टिकटकमा पनि धेरै भिडियोहरू, एजुकेसनल भिडियोहरू हालेको छु, म्याथका हिसाबहरू हालेको छु, तपाईको कक्षा 8 कै थुप्रै हिसाबहरू हालेको छु, बोर्डमै लेखेरै मैले आन्सर हालेको छु, त्यहाँ एक्सर्साइज नै पढाएको छु मैले टिकटकमा। त्यसैले त्यहाँ गएर पनि तपाई टिकटक आइडी खोज्न सक्नुहुन्छ। त्यसको लागि तपाईले ARTENDC19 अथवा R10DC19 भनेर तपाईले टिकटक आइडी खोल्नुभयो भने त्यहाँ पनि तपाईले भिडियो भेटाउन सक्नुहुन्छ। र अहिले जुन क्लास मैले पढाइरहेको छु, आजको कक्षा तपाई फेरि हेर्न चाहनुहुन्छ भने पश्चिम आवाज युट्युब च्यानलमा गएर तपाईले खोज्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु। पश्चिम आवाज भनेर युट्युब च्यानल छ। यी कक्षाहरूका सम्पूर्ण भिडियोहरू तपाईले युट्युब च्यानलमा खोज्न सक्नुहुन्छ है। विद्यार्थी भाइ बहिनीहरू, यो मैले तपाईलाई छोटो मिठो जानकारी दिएँ र फेरि म फर्केर ङ नम्बरमा आएँ। घ नम्बर सक्यो, तपाई घरमा हुनुहुन्छ। सो अब ङ नम्बरको लागि प्रश्नको लागि उत्तरको लागि रेडी हौँ। ङ नम्बरको क्वेसनको लागि अबको क्रममा तपाईको लागि ङ नम्बर, यो कुन त्रिभुज हो? समबाहु त्रिभुज हो। त्यसो भए के लेखौँ? भुजाको लम्बाइ ए बराबर, समबाहुमा हामी ए मान्ने गर्छौँ, भुजाको लम्बाइ ए बराबर 6 cm, भुजाको लम्बाइ ए बराबर 6 cm। ङ नम्बरमा भुजाको लम्बाइ 6 cm, भुजाको लम्बाइ ए बराबर 6 cm लेख्नुभयो। अब भुजाको लम्बाइ ए बराबर 6 cm भइसकेपछि अब फर्मुला लेखौँ। समबाहु त्रिभुजको क्षेत्रफल, समबाहु त्रिभुजको क्षेत्रफल बराबर स्क्वायर रुटभित्र अन्डर रुटभित्र 3 अपनमा 4 इन्टु उतातिर चाहिँ ए स्क्वायर, मतलब root 3 a square by 4 अथवा रुट 3 बाई 4 अनि ए स्क्वायर छुट्टै, ए स्क्वायर छुट्टै, रुटभित्र होइन, रुट 3 अथवा स्क्वायर रुट 3 बाई 4 अनि मल्टिप्लाईमा ए स्क्वायर, अथवा यसलाई भन्दाखेरि root 3 by 4 a square, root 3 by 4 root 3 upon 4 root 3 upon 4 into a square. भुजाको लम्बाइ हामीले कति लेखिसक्यौँ? 6 cm, जसलाई ए मानेको छौँ, स्मल लेटरको ए। अब रुट 3 बाई 4 अब ए स्क्वायर गर्ने हो, रुट 3 बाई 4 ए स्क्वायर के लेखौँ? समबाहु त्रिभुजको क्षेत्रफल बराबर root 3 by 4 a square, root 3 by 4 6 square, root 3 by 4 6 square, root 3 by 4 36, root 3 by 4 36। फेरि 4ले डिभाइड गरिदिउँ, काटिदिउँ 36लाई, 4 नम 36, 4 नम 36, 4 दशम 40 पढाएको थियौँ नि, 4 नम 9 चोटिमा गयो, त्यसपछि के भयो? 9 रह्यो, 9 पछाडि लेख्दैनौँ अगाडि ल्याउँछौँ, 9 square root 3 cm square, 9 square root 3 cm square, 9 square root 3 cm square, 9 square root 3 cm square. सम्भवतः यो क्वेसनको तपाईँले पक्कै पनि यत्तिकै छोड्दा पनि भयो, कसै कसैलाई रहर लागेर पोइन्टमा निकाल्छु भन्दा पनि हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामी अर्को क्वेसनमा गइसकेका छौँ, च नम्बरमा गइरहेका छौँ। च नम्बर प्रश्नको लागि रेडी हुनुहोस् है। च नम्बरको लागि सँगै पानी छ भने पानी पिउनुहोस्, मनतातो पानी पियो भने राम्रो पनि हुन्छ, घाँटीलाई पनि आराम हुन्छ। ल हेरौँ, च नम्बरको क्वेसनमा हामीलाई दिएको छ एउटा आधार दिएको छ, एउटा उचाइ दिएको छ है, तर त्रिभुज हो।
त्यसो भए लेखौँ, आधार बी बराबर च नम्बरमा है, आधार बी बराबर 7 सिएम, आधार बी बराबर 7 इन्च, आधार बी बराबर 7 इन्च आइएन दिएछ। आधार बी बराबर 7.5 इन्च। एकपटक फेरि गल्ती भएको सच्याइरहेको छु। च नम्बरको आधार बी बराबर 7.5 इन्च, उचाइ एच बराबर 6 इन्च, उचाइ एच बराबर 6 इन्च, आधार बी बराबर 7.5 इन्च, आधार बी बराबर 7.5 इन्च, उचाइ एच बराबर 6 इन्च, उचाइ एच बराबर 6 इन्च। र अब मैले तपाईलाई यसको त्रिभुजको क्षेत्रफल बराबर लेख्नुहोस्। त्रिभुजको क्षेत्रफल बराबर चतुर्भुज जस्तै हो, समानान्तर चतुर्भुज जस्तै हो, तर आधा 1/2 है। त्रिभुजको क्षेत्रफल बराबर सूत्र लेखौँ। त्रिभुजको क्षेत्रफल बराबर 1/2 b into h, half b into h, 1/2 b into h, 1/2 b into h, 1/2 b into h, मतलब 1/2 7.5 इन्टु 6, 7.5 इन्टु 6, 1/2 7.5 इन्टु 6, 7.5 इन्टु 6। अब 7.5 त्यस्तै रह्यो, हामी 2ले काटिदिउँ, 2 तिया 6, 2 तिया 6। अब बच्यो कति? 7.5 इन्टु 3, 5 तिया 15को 5, हात्ती लाग्यो 1। अब 7.5 इन्टु 3 गर्दैछु है। 7 तिया 21, 1 22, 5 तिया 15को 5, हात्ती लाग्यो 1, 5 तिया 15, 1, 5 तिया 7 तिया 21, 21 र 1 22, 22.5, 22.5 square inch, square inch, SQ dot IN in dot, SQ dot in dot है, 22.5 square inch, 22.5 square inch, 22.5 square inch, 22.5 square inch, 22.5 square inch. कसरी गर्यौँ? आधार दिएको छ, आधार लेख्यौँ, आधार 7.5, उचाइ दिएको छ 6, अनि हामीलाई सूत्र थाहा छ त्रिभुजको, यस्तो बेला सूत्र के हुन्छ? 1/2 बेस इन्टु हाइट। त्यसो भए 1/2 7.5 इन्टु 6, अनि 2 थियो नि 1/2, त्यो 2ले चाहिँ 6लाई भाग गर्यो, 2 तिया 6। अब 7.5 इन्टु 3 रह्यो, 7.5 इन्टु 3 रह्यो, भयो कति त? 22.5 सिएम, 22.5 स्क्वायर इन्च, 22.5 square inch. विद्यार्थी भाइ बहिनीहरू, हाम्रो यो रेडियो स्कुल कार्यक्रम तपाईँले सुन्दै हुनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ र हिसाब पनि गर्दै हुनुहुन्छ भन्ने कुरा आशा लिएका छौँ। पक्कै पनि तपाईँलाई विद्यालय सञ्चालन हुने बित्तिकै तपाईँलाई बिस्तारै सहज हुनेछ र विद्यालय पनि अलिअलि अलिअलि सञ्चालन हुने हुने चारैतिर सञ्चालन हुने माहौलमा छ। त्यसैले तपाईँले यो पढेका कुराहरू पक्कै पनि क्लासरुममा गएको बेला तपाईँलाई एडजस्ट हुन सहिलो हुन्छ, चाँडै बुझ्न सहिलो हुन्छ, यसले तपाईँलाई धेरै फाइदा हुन्छ। अहिले तत्कालीन रूपमा तपाईँलाई ए के पो भन्ने लागे पनि तपाईँ जब क्लास सुरु हुन्छ, जसले सुनिराख्नु भएको छ, रेगुलर सुनिराख्नु भएको छ, उहाँ कक्षामा जाँदा पनि उहाँलाई के हुन्छ, यो क्वेसन त मैले सुनेको थिएँ, यसपछि यो आएर रहेछ, अनि यो भयो, अनि तपाईँलाई सहज हुन्छ। त्यति बेला माहौलमा घुलमेल हुन तपाईँलाई एकदमै सहज हुन्छ, ट्वाँ पर्नु पर्दैन। कुरो बुझ्नुभयो नि? त्यही भएर तपाईँलाई सहिलो हुन्छ। यो कुरा चाहिँ मैले तपाईँलाई भने। र सुन्दै हिसाब गर्दै दिमाग पनि चल्छ नि, तपाईँले हेर्दा भन्दा सुनेको आधारमा बढी दिमाग चल्छ। सो समय अभाव भएका कारणले अरू बाँकी क्वेसन हेर्नुहोस् त, तपाईँ ट्राई गर्नुहोला। यी क्वेसन आज गरेका क्वेसनलाई फेरि एकचोटि रिपिट गर्नुहोला, सूत्रहरू हेर्नुहोला। 6वटा सूत्र भइसक्यो आज। के के सूत्र भयो भने चाहिँ एल इन्टु बी भयो आयतको, वर्गको एल स्क्वायर भयो, समकोणीको 1/2 पी इन्टु बी भयो, अनि सचको Base into height B into H भयो, समबाहुको √3/4 ए स्क्वायर भयो। त्यसै गरी बेस हाइट दिएको बेला 1/2 बेस हाइट भयो त्रिभुजको क्षेत्रफल। अब बाँकी रहेका अझै 6 चित्र छन्, ती 6को लागि अहिले छपक्कै राखेर अब के गर्नु पर्यो, बिदा माग्नुपर्ने बेला भइसकेको छ। टेक्निसियन मित्र धीरेन्द्रलाई विशेष धन्यवाद, विद्यार्थी भाइ बहिनीहरू तपाईँलाई पनि धन्यवाद, अभिभावकलाई धन्यवाद, रेडियो सुन्ने र फेसबुकमा हेर्ने सबैलाई, दर्शक श्रोता सबैलाई विशेष धन्यवाद दिँदै म नेत्र सर भोलि फेरि आउने बाचा गर्दै आजको लागि बिदा हुन्छु। धन्यवाद, नमस्कार, तपाईँको दिन शुभ रहोस्।
आदरणीय श्रोता, तपाईँले सुन्नुभयो कक्षा 8 को अनिवार्य गणित विषयको आजको कक्षा। लम्कीचुवा नगरपालिकासँगको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईँले यसै समयमा सुन्दै आइरहनु भएको छ। भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रम रेडियो स्कुलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।